यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगरको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल चैत्र 16 गते, तदनुसार सन् 2026 मार्च 30 तारिक सोमबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलिनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशभर सडक आश्रित नागरिक उद्धारका लागि अभियान सञ्चालन गरिने। दाङका 10 उम्मेद्वारले अझै बुझाएन निर्वाचन खर्च विवरण। सल्यानमा यस वर्ष झण्डै 21,000 मेट्रिक टन अदुवा उत्पादन।
एमाले अध्यक्ष ओली र कांग्रेस नेता लेखकलाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति। एमालेद्वारा अध्यक्ष ओलीलाई तत्काल रिहाईको माग गर्दै देशभर प्रदर्शन। आन्दोलनलाई दबाउन खोजे अझै सशक्त बन्ने चेतावनी।
हामीले खास गरी जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री तथा प्रधानमन्त्रीको कार्यालयमा विरोध पत्र बुझायौं। यदि शान्तिपूर्ण विरोधलाई नेकपा एमालेको कमजोरी सम्झेर दमन गर्ने कुरा भयो भनेपछि कसरी जवाब दिनुपर्छ भन्ने राम्रो तयारी छ।
र सरकारले 48 साल यताका सार्वजनिक पद धारण गरेका नेता र कर्मचारीको सम्पत्ति छानबिन गर्दै 3 पूर्व प्रधानमन्त्री र 2 मन्त्रीबाट छानबिन सुरु। कृषि कर्म गर्न अघि मौसमबारे जानकारी लिन आग्रह।
कृषिमा चाहिँ यो मौसमको पछिल्लो सूचना लिएर मात्रै, जस्तै पर्वतारोहणहरूमा पनि मौसमको पछिल्लो सूचना लिएर मात्रै आफ्नो काम अगाडि बढाउँदा चाहिँ उपयुक्त हुने देखिन्छ।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएको छ। यी पत्रिकामा फरक फरक विभिन्न खालका समाचार प्रकाशित भएका छन्।
लुम्बिनी प्रदेशभर सडक पेटी, सार्वजनिक स्थल र खुल्ला आकाशमुनि जीवन बिताइरहेका बेसहारा नागरिकको उद्धारका लागि अभियान सुरु भएको छ। सहयोगापेक्षी सडक आश्रित मानवमुक्त लुम्बिनी प्रदेश बनाउने लक्ष्यसहित सुरु भएको प्रदेश स्तरीय अभियान हिजोदेखि सुरु भएर चैत 30 गतेसम्म सञ्चालन गरिने भएको छ। मानव सेवा आश्रमका अनुसार सडकमा अल्पत्र, मानसिक रूपमा कमजोर, अशक्त र अभिभावक विहीन व्यक्तिहरूको खोजी, उद्धार, स्वास्थ्यको प्रारम्भिक जाँच र सुरक्षित आश्रयमा व्यवस्थापन गरिने बताइएको छ। अभियान टोली लुम्बिनी प्रदेशका 12वटै जिल्लामा पुगेर प्रत्यक्ष अध्ययन र उद्धार सेवा प्रदान गर्ने तयारीमा रहेको छ। यसमा बर्दिया, बाँके, दाङ, रुकुम पूर्व, रोल्पा, प्युठान, गुल्मी, अर्घाखाँची, पाल्पा, कपिलवस्तु, नवलपरासी पश्चिम र रूपन्देही समावेश छन्। अभियानको उद्देश्य उद्धारमा सीमित नभई स्थानीय तह र सरकारवालासँग सहकार्य गरी दीर्घकालीन रूपमा सडक आश्रित मानवमुक्त प्रदेश निर्माण गर्नु रहेको बताइएको छ। अहिले बाँकेको नेपालगञ्ज आश्रममा 80 जना आश्रित छन्। 2069 सालदेखि सक्रिय रूपमा मानव सेवा आश्रमले बेसहारा, अशक्त र मानसिक रूपमा अस्वस्थ व्यक्तिको उद्धार, उपचार, पालन पोषण र पारिवारिक पुनर्मिलनका काम गर्दै आएको छ।
लुम्बिनी प्रदेशभर 375 जना आश्रित रहेको बताइएको छ। संयोजक सरू अधिकारीका अनुसार रूपन्देहीको बुटोल शाखामा 55 जना, तिलोत्तमामा 180 जना, दाङमा 60 जना र नेपालगञ्जमा 80 जना आश्रित छन्। आश्रमले सर्वसाधारणलाई अपील गर्दै सडकमा अलपत्र र सहयोगापेक्षी व्यक्तिहरू देखिएमा नजिकको उद्धार टोली वा आश्रमलाई तत्काल जानकारी गराउन आग्रह गरेको छ।
गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन 2082मा दाङका तीनवटा क्षेत्रमा प्रतिस्पर्धा गरेका 60 जना उम्मेद्वार मध्ये 10 जनाले अझै खर्च विवरण बुझाएका छैनन्। निर्वाचन ऐन 2074 को दफा 72 अनुसार उम्मेद्वारहरूले निर्वाचन परिणाम घोषणा भएको 30 दिनभित्र निर्वाचन कार्यालयमा खर्च विवरण बुझाउनुपर्ने कानूनी व्यवस्था छ। तर 10 जना उम्मेद्वारले हालसम्म पनि खर्च विवरण पेश नगरेको लुम्बिनी प्रदेश निर्वाचन कार्यालय दाङले जनाएको छ। खर्च विवरण नबुझाउने उम्मेद्वारहरूमा निर्वाचन क्षेत्र नम्बर 1 का आम जनता पार्टीका सीताराम यादव, क्षेत्र नम्बर 2 का जनता समाजवादी पार्टीका ढुण्डीराज थापा, प्रगतिशील लोकतान्त्रिक पार्टीका प्रतीक अधिकारी, नागरिक उन्मुक्ति पार्टी नेपालका झरेन्द्र बहादुर खत्री, आम जनता पार्टीका कृष्ण बहादुर सुनार र स्वतन्त्र उम्मेद्वार पदम प्रसाद पाण्डे रहनु भएको छ। त्यसैगरी निर्वाचन क्षेत्र नम्बर 3 बाट जनता समाजवादी पार्टी नेपालका शोभा डागी, मितेरी पार्टी नेपालका सन्तोष सिंह, नागरिक उन्मुक्ति पार्टीका महेश चौधरी र स्वतन्त्र उम्मेद्वार भागीराम चौधरीले हालसम्म खर्च विवरण नबुझाएको लुम्बिनी प्रदेश निर्वाचन कार्यालय दाङका सूचना अधिकारी गेहेन्द्र बहादुर कंवरले जानकारी दिनुभयो। निर्वाचन आयोगले तोकेको समय सीमाभित्र खर्च विवरण नबुझाएमा कानूनी कारवाही हुने प्रावधान समेत रहेको छ। दाङमा 10 जना उम्मेद्वारले अझै बुझाएन निर्वाचन खर्च विवरण। एकराज भण्डारीले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
असमानता अन्त्य गर्न राज्यले समावेशी नीति निर्माण मात्र गरेर नभई त्यसको प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा जोड दिइएको छ। गैर सरकारी संस्था महासंघ नेपाल लुम्बिनी प्रदेशको आयोजनामा हिजो आयोजित असमानता प्रतिवेदन 2026 को तयारीका लागि प्रदेश स्तरीय परामर्श बैठकमा सहभागीहरूले यस्तो बताएका हुन्। उनीहरूले शिक्षा, स्वास्थ्य, रोजगारी, डिजिटल प्रविधि र अवसरमा समान पहुँच सुनिश्चित नगरी असमानता हट्न नसक्ने बताउँदै पछाडि पारिएका समुदायलाई लक्षित कार्यक्रम, तथ्याङ्कमा आधारित योजना र सबै तहको सहकार्य अपरिहार्य रहेको बताएका छन्। उनीहरूले सबै नागरिकले समान अवसर र सम्मान पाउँदैनन् तबसम्म समृद्धि र न्यायपूर्ण समाज निर्माण असम्भव हुने बताएका हुन्। महासंघका लुम्बिनी प्रदेश अध्यक्ष जितकुमारी बेलबासेले लुम्बिनी प्रदेश महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष जितकुमारी बेलबासेको अध्यक्षता तथा महासंघका केन्द्रीय उपमहासचिव देवी खड्काको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेश सामाजिक विकास मन्त्रालयकी वरिष्ठ महिला विकास अधिकृत सम्झना सुवेदीले गणतन्त्र स्थापनापछि सबै प्रकारका असमानताको अन्त्य गरिनेछ भन्ने मान्यताका साथ समावेशी कानून र नीति बनाउन कार्यक्रमले महत्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। उहाँले डाटाको हिसाबले लुम्बिनी प्रदेश पछाडि रहेको बताउनु भएको हो। बैठकबाट सहभागीहरूको महत्वपूर्ण विचार, अनुभव र सुझावहरू समेत संकलन गरिएको देउखुरीबाट सहकर्मी ओम प्रकाश गुप्ताले खबर पठाउनु भएको छ।
दाङको लमहीमा अन्तर्राष्ट्रिय मापदण्डमा बनेको क्रिकेट मैदान छ, जहाँ प्रधानमन्त्री पुरुष र महिला दुईवटा राष्ट्रिय प्रतियोगिता सम्पन्न भइसकेका छन्। स्थानीय स्तरका थुप्रै खेलहरू पनि यहाँ भए। कुनै समय ढुङ्गा पन्छाएर खेलहरू हुने गर्दथे, तर अहिले प्याराफिटमा बसेर खेलको मज्जा लिन सक्ने अवस्थामा पुगेको छ। यही मैदानमा पाँचौं मेयर कप T20 cricket प्रतियोगिता पनि सुरु भएको छ। अब नियमित रूपमा प्रतियोगिता आयोजना गर्ने र प्रतियोगितामा सहभागिताको आकार फैलाउँदै लैजानुपर्नेमा पनि जोड दिइएको छ। यसैबीच आइतबारबाट लमहीमा मेयर कप खेलकुद प्रतियोगिता पनि सुरु भएको छ। युवालाई खेलकुदतर्फ आकर्षित गर्ने उद्देश्यले लमही नगरपालिकाको आर्थिक सहयोगमा आयोजित प्रतियोगिता अन्तर्गत क्रिकेट, फुटबल र ब्याडमिन्टनका खेलहरू एकैसाथ सञ्चालन भएका हुन्।
नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परेको विरोधमा नेकपा एमाले हिजो पनि विभिन्न जिल्लाहरूमा प्रदर्शन गरेको छ। पूर्व निर्धारित कार्यक्रम अनुसार जिल्ला कमिटिहरूले प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउनुका साथै नेता कार्यकर्ताहरूले सडकमा प्रदर्शन गरेका हुन्।
प्रदर्शनमा उत्रिएका एमालेका कार्यकर्ता र प्रहरी बीच झडप समेत भएको थियो। हिजो माइती घरबाट बानेश्वरतर्फ अगाडि बढेका एमाले कार्यकर्ताहरूलाई प्रहरीले रोक्न खोजेपछि विवाद हुँदा झडप भएको थियो। झडपमा केही घाइते भएका छन् भने 9 जनालाई पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ।
यसैबीच नेपाल कम्युनिस्ट पार्टी एमाले दाङ जिल्ला कमिटिले पनि पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउप्रति कडा विरोध गर्दै जिल्ला प्रशासन कार्यालयमा हिजो विरोध पत्र बुझाएको छ। एमाले दाङका कार्यवाहक अध्यक्ष मनोहर बुढाथोकीको नेतृत्वमा गएको टोलीले प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई विरोध पत्र बुझाएको हो। विरोध पत्रमा ओली र कांग्रेस नेता लेखकलाई पक्राउ गर्नु लोकतान्त्रिक मूल्य मान्यता र कानूनी शासन विपरीत रहेको उल्लेख गरिएको छ। यसैबीच सहकर्मी चेतन ओलीले नेकपा एमाले दाङका जिल्ला सचिव श्याम डाँगीलाई विरोधका बारेमा थप सोध्नु भएको छ।
हामीले खास गरी जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री तथा प्रधानमन्त्रीको कार्यालयमा विरोध पत्र बुझायौँ। नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीप्रति राजनीतिक प्रतिशोधका कारण गरेको धरपकड सहितको उसलाई रिहा ससम्मान त्यसमा स्वतस्फूर्त रूपले नेकपा एमाले ज्ञापन पत्र बुझाउँदैछ भनेपछि सयौंको संख्यामा नेकपा एमालेका कार्यकर्ताहरू जुटिसकेपछि र्यालीसहित गएर हामीले जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउने कार्यक्रम गर्यौँ।
यो बाहेकका अरू कार्यक्रमहरू के छन् तपाईँको?
पार्टीको केन्द्रको सचिवालयको बैठकमा पूर्व निर्धारित कार्यक्रम अनुसारको 77 जिल्लामा जिल्ला प्रशासन कार्यालय मार्फत ज्ञापन पत्र बुझाउने कार्यक्रम छ। अब थप कार्यक्रम केन्द्रबाट केही आयो भनेपछि हामीले त्यसलाई फलो गरेर कार्यक्रम गर्छौँ, नभए हामी तत्काल बसेर जिल्लाको कार्यक्रमहरू के गर्ने भन्ने कुरा हामी त्यो छलफल तयारीमै छौँ।
जस्तो कि कुनै पनि आरोप लागिसकेपछि अथवा कुनै पनि घटना भइसकेपछि सम्बन्धित पक्षलाई नियन्त्रणमा लिएर सोधपुछ गर्ने, अनुसन्धान गर्ने त त्यो कानुनी प्रक्रिया हुन्छ।
पाइन्छ।
तपाईँको पार्टी अध्यक्षलाई चाहिँ कानुन नलाग्ने अनि अरूलाई कानुन लाग्ने भन्ने हुन्छ र?
त्यसको विपक्षमा हामी छँदै छैनौँ, तर प्रतिशोध पूर्ण भएका लागि गौरी बहादुर कार्की आफू निष्पक्ष हुन् कि होइनन् त्यो आयोगको संयोजक हुँदा तिनको अध्यक्षतामा आयोग गठन गर्दा हामीले त्यहाँबाट प्रश्न उठेको। 23 गतेको कुराले मात्रै भएन, 24 गतेको घटना सम्बन्धी पनि 23 र 24 का दुईवटा घटनाहरूको निष्पक्ष छानबिन गर्न पर्यो होइन। दुईवटै घटनाका दोषीहरू त्यो कसले गर्दा चाहिँ बालबालिका जनताको मृत्यु भयो तिनीहरूलाई पनि कारवाही हुनुपर्छ, कसले चाहिँ के अरे सरकारी संरचनाहरू जलाउने, ध्वस्त बनाउने, प्रहरीमाथि अभद्र व्यवहार गर्ने तिनीहरूलाई पनि कारवाही, सबैलाई कारवाही एकहोरो हुँदैन, कारवाही दोहोरो हुनुपर्छ। अब यो सरकारको कार्यकालभरिमा जति ठुलो सिंहदरबार जलाउन गए पनि गोली चल्दैन, संसद जलाउन गए पनि गोली चल्दैन। यहाँबाट पनि सोच्नु पर्यो, यो हिसाबले पनि छानबिन आयोगले त सिफारिस गर्नु पर्यो भन्ने भनाइ हो हाम्रो।
होइन, तपाईँको पार्टी अध्यक्षको कुनै गल्ती छैन भने त अदालतले न्याय देला, अदालतले फैसला गर्ला होइन?
हामी त सुरुदेखि नै हामी गौरी बहादुर आयोग निष्पक्ष छैन।
तपाईँहरू सडकमा आउनुपर्ने अवस्था किन आयो होइन?
हामीले निष्पक्ष छानबिन आयोग गठन गरेर केपी ओली नै दोषी ठहरिएपछि कानुनी प्रक्रिया अनुसार कारवाही गर्नुपर्छ। नेकपा एमाले त्यसका विरुद्धमा आवाज उठाउने कुरा छैन। एकदम छुनै हुन्न, पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्रीलाई छुन हुन्न भन्ने हाम्रो भनाइ नै होइन। हाम्रो भनाइ हो गौरी बहादुर कार्कीको आयोग सबभन्दा पहिले त्यो नै निष्पक्ष छैन, पूर्वाग्रह साधेको छ। बहालवाला प्रधान न्यायाधीशको संयुक्तमा निष्पक्ष छानबिन आयोग गठन गर, त्यो आयोगले गरेको सिफारिसलाई 23 र 24 गतेका घटनामा को को दोषी ठहरिन्छन् उनीहरूलाई कारवाहीको सिफारिस भयो भने कारवाही भोग्न पर्छ भन्ने कुरामा हाम्रो सहमति हो। दोस्रो कुरो, गौरी बहादुर कार्कीको आयोग रातारात अघिल्लो दिन बुझाएको छ, सुशीला कार्कीको सरकारले बुझेको छ, सार्वजनिक गर्न सकेको छैन। अनलाइन मार्फत एउटा बुँदालाई मात्रै आकर्षित गरेको छ, बाँकी कुरा त्यहाँ के छ सार्वजनिक गर्न पर्ने, प्रक्रिया गराउनु पर्ने, सरकारी वकिल कार्यालय मार्फत अदालत मार्फत प्रक्रिया गरेर कसलाई सोधपुछका लागि पक्र्न पर्ने भन्ने आफ्नो प्रक्रिया सबै बिर्सेर गुन्डागर्दी शैलीमा गएर पक्रेर ल्याएर यो शैली भएन, यो कानुन सम्मत भएन, संविधान उल्लङ्घन गरेर गरिएको यो धरपकडको विरुद्धमा हो भन्ने कुरा यहाँले बुझ्न पर्यो।
होइन, तपाईँको एमालेको पक्षमा चाहिँ त्यो आयोगको प्रतिवेदन आएपछि सही आयो अनि एमालेको विपक्षमा आएपछि गलत त भन्न मिल्दैन नि हजुरले पनि।
यस्तो होइन, पक्ष र विपक्षका कुरा छैन। एमालेको विपक्षमा भनेर प्रतिशोधका हिसाबले आउने कुरालाई मान्दैन। सत्य र तथ्यका आधारमा आयो भनेपछि एमालेको विपक्षमा आए पनि एमाले सुहाउँछ। एमाले कानुनी राज्य मान्ने पार्टी हो, लोकतन्त्र मान्छ, विधि मान्छ। एमाले पक्ष र विपक्षका कुरा होइन। अहिले पनि नेकपा एमाले शान्तिपूर्ण आन्दोलनका लागि आह्वान गरेको छ। एमाले मुठभेडमा गर्दैन, ध्वंस क्षमा गर्दैन, देश जलाउने कुरामा विश्वास गर्दैन, देश बनाउने कुरामा विश्वास गर्छ, विधिमा कानुनमा विश्वास गर्छ। त्यसकारण हामीले शान्तिपूर्ण तरिकाले यो अहिलेको सरकारले गरेको यो विधि विपरीतको कुराको मात्रै विरोध गरे हो।
तपाईँको पार्टी अध्यक्षलाई मात्रै पक्राउ गरेको अवस्था पनि छैन, पूर्व गृहमन्त्री समेत रहेका काङ्ग्रेसका नेतालाई पक्राउ गरिएको छ, दुईजना काङ्ग्रेस नेतालाई पक्राउ गरेका छन् होइन।
त्यो काङ्ग्रेस हामीले भनेका छौँ, त्यति काङ्ग्रेसको कुरा काङ्ग्रेसको हो, काङ्ग्रेसको कुरा काङ्ग्रेस हो, माओवादीको कुरा अरू पार्टीको कुरासँग हाम्रो सरोकार छैन।
काङ्ग्रेस अहिलेसम्म चुप अवस्थामा छ, काङ्ग्रेस सडक आन्दोलन गर्दैन भन्छ, दोषीलाई कारवाही गर्नुपर्छ भन्ने पक्षमा छ भने तपाईँलाई मात्रै किन टाउको दुख्यो त फेरि?
एमाले एमाले पार्टीको कुरा गर्छ, काङ्ग्रेसले के गर्छ, माओवादीले के गर्छ, हामी त्यसमा छैन। एमाले गलत कुराको विरोध गर्छ, बासी यति बुझ्नुहोस्, सही कुराको सहयोग गर्छ, सपोर्ट गर्छ, गलत कुराको सडकमा विरोध गर्छ, सदनमा विरोध गर्छ, शान्तिपूर्ण विरोध गर्छ। यदि शान्तिपूर्ण विरोधलाई नेकपा एमालेको कमजोरी सम्झेर दमन गर्ने, ह्रास देखाउने कुरा भयो भनेपछि नेकपा एमाले कसरी जवाब दिनुपर्छ, इँटको जवाब पत्थरले भने जस्तै नेकपा एमाले कसरी जवाब दिनुपर्छ भन्ने एमाले राम्रो अनुभव छ, राम्रो तयारी छ।
यो आन्दोलन गरेपछि, ज्ञापन पत्र बुझाएपछि, प्रदर्शन गरेपछि पार्टी अध्यक्ष छुट्नुहुन्छ जस्तो लाग्छ, के छ सम्भावना देख्नुहुन्छ?
छोड्ने होइन, हामीले बालेन सरकारको चाहिँ के अरे गतिविधि ठिक छैन, तिमीहरूले गर्ने कुरा नियम सङ्गत गर, लोकतान्त्रिक तरिकाले गर, विधान सम्मत गर भनेर ट्र्याकमा ल्याउनु गर। हाम्रो अध्यक्ष हामीले बुझाउन सक्छ, छुट्नुहुन्छ छुट्नुहुन्न त्यो कानुनी प्रक्रिया छ। हामी कानुन मान्ने भावनाले हामी कानुनी प्रक्रियालाई मान्छौँ, कानुनले के गर्छ त्यो भोलिको कुरा हो। तर बालेन सरकारले गरेको यो गतिविधि नियमसङ्गत छैन, कानुन विपरीत छ। यसमा हाम्रो खबरदारी निरन्तर छ, निरन्तर हुन्छ।
यसैबीच जिल्ला अदालत काठमाडौँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेस नेता रमेश लेखकलाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। न्यायाधीश आनन्द प्रसाद श्रेष्ठको इजलासले हिजो 5 दिन म्याद थपको अनुमति दिएको अदालतका श्रेष्ठदार तीर्थराज भट्टराईले जानकारी दिनुभयो। आदेशमा एमाले अध्यक्ष ओली अस्वस्थ भई उपचारार्थ अस्पतालमा रहेको भन्ने समेत देखिँदा उहाँको प्रभावकारी आवश्यक उपचारको व्यवस्था समेत गर्न भनिएको छ।
यसैबीच एमाले अध्यक्ष ओली र पूर्व गृहमन्त्री लेखकको पक्राउ गैर कानुनी भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर भएको छ। उहाँका दुवैजनाको पेशी आजका लागि तोकिएको छ। ओलीको तर्फबाट उहाँकी पत्नी राधिका शाक्यले रिट दायर गर्नुभएको हो भने लेखकका तर्फबाट उहाँकी पत्नी यशोदा लेखकले रिट दायर गर्नुभएको हो।
यसैगरी नेपाली कम्युनिस्ट पार्टीले सरकार पूर्वाग्रह वा प्रतिशोधबाट अघि बढे देश दुर्घटनामा जाने बताएको छ। सरकार विधि प्रक्रिया र कानून सम्मत रूपमा अघि बढ्नुपर्ने संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकारसँग आग्रह गर्नुभयो। यस्तै बालेन सरकारको 100 बुँदे कार्यसूची हेर्न नपाएको भन्दै 2048 सालदेखि राज्यका विभिन्न निकायमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने विषय आफूले पहिल्यै उठाएकाले यो निर्णयलाई नेकपाले सहयोग गर्ने पनि बताउनुभयो।
मैले अरू कामको व्यस्तताले गर्दा त्यो 100 बुँदा हेर्नै पाएको छैन। त्यो त हामीले भनेकै कुरा हो। मैले नै पहिल्यै पार्लियामेन्टमै भनेको हो, सबैको चाहिँ छानबिन होस्, कहीँ कतै राजनीतिक आग्रह पूर्वाग्रह नहोस्, निष्पक्षता कायम होस् र स्वतन्त्र ढङ्गले होस् भन्ने कुरा भनिसकियो।
यसैबीच सरकारले 3 जना पूर्व प्रधानमन्त्री र 2 मन्त्री उप सम्पत्ति शुद्धिकरणको छानबिन प्रक्रिया अघि बढाएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि छानबिनको प्रक्रिया अघि बढाएको छ भने पूर्व मन्त्रीहरू आरजु राणा र दीपक खड्कामाथि सम्पत्ति छानबिन प्रक्रिया अघि बढाइएको छ। पाँचैजनालाई सम्पत्ति शुद्धिकरण छानबिनका क्रममा विभागमा उपस्थित हुन पत्र काटिएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी केही बुझ्नुपर्ने भएको भन्दै विभागले उनीहरूलाई पत्र पठाएको हो। जेनजी आन्दोलनमा दमन गरेको भन्दै पक्राउ गरेका ओली अहिले पनि नियन्त्रणमै हुनुहुन्छ भने देउबा दम्पति विदेश हुनुहुन्छ। विभागले ओली, प्रचण्ड र देउबा दम्पतिको ठेगानामा प्रहरी मार्फत पत्र पठाएको छ। जेनजी आन्दोलनका क्रममा देउबाको बुढाले नीलकण्ठ निवासमा ठूलो मात्रामा पैसाका नोट जलेको अवस्थामा फेला परेका थिए। ओली, प्रचण्ड र खड्काको घरमा पनि यस्तो पैसा भएको आरोप लगाइएको छ। त्यसउपर विभागले यसअघि निरीक्षण नै गरेर फरेन्सिक परीक्षण समेत गरेको थियो, तर कारबाही भने अघि बढेको थिएन। नयाँ सरकार आए लगत्तै छानबिन प्रक्रिया अघि बढाएको हो।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ।
एकपटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईँलाई पुनः स्वागत छ। अब बाँकी खबर।
चालु आर्थिक वर्ष 2082-83 मा सल्यानमा 20,950 मेट्रिक टन अदुवा उत्पादन भएको छ। पछिल्लो 2 वर्ष यता अदुवाले राम्रो मूल्य पाउन थालेपछि किसानहरू अदुवा खेतीतर्फ आकर्षित बन्न थालेका छन्। कृषि विकास कार्यालय सल्यानले सल्यानमा 1420 हेक्टर क्षेत्रफलमा अदुवा खेती हुँदै आएको जानकारी दिएको छ। अघिल्लो आर्थिक वर्षमा सोही क्षेत्रफलमा 20,909 मेट्रिक टन उत्पादन भएकोमा यस वर्ष उत्पादन थोरै बढेको छ। बजारमा मूल्य सुधारसँगै किसानको आकर्षण बढेको हो। यस वर्ष अदुवा प्रति किलो 40 देखि 50 रुपियाँसम्ममा बिक्री भएको किसानहरूले बताएका छन्।
कर्णाली प्रदेश सरकारले नवप्रवर्तन साझेदारी कोष अन्तर्गत सल्यानको शारदा नगरपालिका सहित 7वटा स्थानीय तहलाई 3 करोड़ 40 लाख रुपैयाँ अनुदान प्रदान गर्ने निर्णय गरेको छ। हिजो बसेको प्रदेश मन्त्री परिषद बैठकले चालु आर्थिक वर्षभित्र सञ्चालन हुने विभिन्न नवप्रवर्तन परियोजनाका लागि सम्बन्धित पालिकालाई बजेट अख्तियारी दिने निर्णय गरेको हो।
र अहिले नेपालमा पश्चिमी वायुका साथै स्थानीय वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले देशैभर पहाडी र हिमाली भूभागमा साधारणतया बादल लागेको छ भने अन्य क्षेत्रमा आंशिक बदलीको अवस्था छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली क्षेत्रका केही स्थानहरूमा अहिले पनि मेघगर्जन र चट्याङसहित हल्का वर्षा भइरहेको छ। कुनै पनि कृषि कर्म गर्नु अगाडि मौसमबारे पूर्व जानकारी लिएर मात्रै प्रक्रिया अघि बढाउन मौसमविद डेभिड ढकालले आग्रह गर्नुभयो।
अहिले चाहिँ पश्चिमी वायुको प्रभाव देखिन्छ र पश्चिमी वायुलाई चाहिँ सपोर्ट गर्नको लागि अरब सागरबाट जलवाष्पयुक्त हावा पनि अलिकति नेपालतर्फ भित्रिएको जस्तो देखिन्छ, जसको कारणले चाहिँ अहिले वर्षाको गतिविधिहरू अलिक बढी भइरहेको छ। आगामी 3 दिनको कुरो गर्नु पर्दाखेरि चाहिँ विशेष गरी भोलिको दिनमा चाहिँ अलिकति कम हुने, वर्षाको गतिविधि कम हुने र पर्सिको दिनमा चाहिँ अलिकति वर्षाको गतिविधि बढी हुने देखिन्छ। यो वर्षाको गतिविधि चाहिँ पहाडी भूभागहरूमा चाहिँ अलिक बढी हुने र तराई भूभागहरूमा चाहिँ अलिक कम हुने जस्तो देखिन्छ। वर्षाको गतिविधिहरू बढिरहेको कारणले गर्दाखेरि चाहिँ जस्तै कृषिमा चाहिँ यो मौसमको पछिल्लो सूचना लिएर मात्रै, जस्तै पर्वतारोहणहरूमा पनि मौसमको पछिल्लो सूचना लिएर मात्रै आफ्नो काम अगाडि बढाउँदाखेरि चाहिँ उपयुक्त हुने देखिन्छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।